नमस्ते, म याम अधिकारी गलकोटदेखि हो। यो हाम्रो इमेज सहकारीकोले जुन किसिमको बदमासी गरेको छ त्यसको सङ्घर्ष समितिको सदस्यको हैसियतमा म यहाँ उपस्थित छु। र देवकुमारजीले इमेज सहकारी मार्फत जुन किसिमको लुट मचाउनु भएको छ, यो सामान्य अर्थमा बुझ्दा पनि यो लुट नै रहेछ खासमा। किनभने उहाँहरूका खातापाताहरू, उहाँहरूको यो मुद्दाको विषय उठिसकेपछि उहाँहरूले गरेका गतिविधिहरू कैयौँ आफन्तहरूका नाममा योजनाबद्ध तरिकाले चाहिँ जग्गाको साटफेर किनबेच गर्ने जुन गरिरहनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि देवकुमारजीले अब सरासर लुट्ने उद्देश्यका साथ नै यो गर्नुभएको छ। र यो विषय अहिलेदेखि होइन, 10 वर्ष अघिदेखि योजनाबद्ध तरिकाले गर्नुभएको छ, जसको साधारण सभा पनि हुँदैन, सञ्चालक समिति पनि छैन, सेयर सदस्यहरू पनि जहाँ तक छैन भन्ने कुराहरू छ। र त्यसो हो, त्यसरी चाहिँ यत्रो खुल्याम पोखरा, बागलुङ, गलकोट र बुर्तिवाङ जस्तो देशको अत्यन्तै प्रतिष्ठित ठाउँबाट यसरी खुल्याम लुट मचाइरहँदा राज्य अत्यन्तै नतमस्तक मस्त निदाइरहेको छ, उसलाई केही थाहा छैन। यो सर्वसाधारणको अहिले सामान्यतया बुझ्नमा के आएको छ भने सर्वसाधारणले बुझेर राख्नुपर्छ, सर्वसाधारणलाई के थाहा हुन्छ र बुझ्ने, यत्रो राज्यलाई त थाहा छैन, दसौँ वर्षसम्म त्यसको अडिटिङ हुँदैन, त्यसलाई अनुगमन हुँदैन, त्यसलाई अनुगमन गर्ने निकाय छैन, सुतेको छ। अनि राज्यको यत्रो संयन्त्र भएको राज्यले चाहिँ नथाहा पाउने अनि आम सर्वसाधारण मान्छेहरूले थाहा पाउने भन्ने कुरा हुन्छ, एउटा कुरा। अर्को कुरा, यहाँ हामी कैयौँ पटक सङ्घर्ष समितिमा मार्फत हामी सबै यहाँ कैयौँ पटक आएका छौँ र देवकुमार फरार हुनुभन्दा केही समय अगाडि उहाँले चाहिँ विज्ञप्ति निकाल्नुभएको छ र भन्नुभएको छ, मलाई चाहिँ स्वास्थ्यको समस्या छ, सुरक्षा थ्रेट पनि छ, मेरो घर सम्पत्तिको चाहिँ जोखिम पनि छ, तपाईँहरूले चाहिँ सुरक्षा गरिदिनुपर्छ भनेर प्रशासनलाई उहाँले चिठी लेख्नुभएको छ। तर गए राति यही कम्पाउन्डबाट भित्रबाट ट्र्याक्टर ल्याएर केही मान्छेहरू आएर यहाँबाट सामान लोड गर्दै गरेको अवस्थामा चाहिँ यहाँ पक्राउ परेको छ। यसमा के हो, प्रशासनको मिलेमतो हो कि राज्यको योसँग के सम्बन्ध छ, होइन? यो एउटा त्यो थप अर्को कुरा के छ भने यसका सञ्चालक समितिका सदस्यहरू भनिएका मान्छेहरू आज पनि यहाँ कैयौँ हाम्रा दिदीबहिनीहरूसँग फोन कल त हुन्छ, तर राज्यले उनीहरूलाई पक्राउ गर्न, उनीहरूलाई समात्न, उनीहरूलाई छानबिन गर्न केही चासो रुचि केही छैन। यहाँका हाम्रो भर्खर यो रूपा विक लगायतका चित्र भण्डारी लगायतका केही जो सञ्चालक समिति भनिएका छन्, जो यहीँ छन्, यहीँ उनीहरूसँग फोनमा कुराकानी पनि भइरहेछ, तर कसैले यो प्रशासनले समाउने उनीहरूसँग सोध्नु, ठिक छ उहाँहरू निर्दोष हुनुहोला, हामी मानौँला, तर उहाँहरूलाई सोध्ने उहाँहरू निर्दोष हो या होइन, यो सम्बन्धमा उहाँहरूको संलग्नता के हो भन्ने कुरा राज्यको दायित्व हो कि होइन? यो विषयमा कसले हामीले नै गर्नुपर्ने हो? हामीले नै गर्नुपर्ने हो भने हामी गएर समातेर ल्याएको छौँ, उनीहरूलाई घोक्राएर के गरेर हुन्छ? तर त्यो हुँदाखेरि घट्ने घटनाक्रमहरू यानत्यानको विषयमा सम्बन्धित पक्षहरू चाहिँ जवाबदेही हुनुपर्छ भन्ने हाम्रो कुरा। र अर्को कुरा, अब देवकुमारको चाहिँ नियत चाहिँ बिल्कुलै चाहिँ ठिक देखिएन। तपाईँले खाएरै चल्छ हुन्छ, मैले ठिकै गरेको छ भन्नुहुन्छ भने खानुहोस्, केही छैन, त्यो पैसाको निमित्त यहाँ तपाईँको निमित्त कोही सती जान्नन्। तर हामी यहाँ भएका ती पीडितहरू, ती दुखी गरिबहरू, जसले गुटी गिटी कुटेर, जसले चाहिँ दुध बेचेर अनेक गरेर जो पैसा जम्मा गर्नुभएको छ, उहाँहरूको अधिकारको निमित्त पनि हामी कुनै हालतमा हदैसम्मको चाहिँ सङ्घर्ष गर्न तयार छौँ र त्यसमा आफू एकदमै चाहिँ तयार रहेको कुरा पनि म यहाँहरूलाई चाहिँ स्पष्ट पार्न चाहन्छु। र अब तपाईँमा अलिकति पनि इमान छ, अझै पनि गर्नुपर्छ, ठिक छ गल्ती भयो भन्ने त्यस्तो लाग्छ भने तपाईँ आउनुहोस्, तपाईँलाई हामीले कसरी कोअर्डिनेसन गरेर तपाईँलाई कसरी चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ, हाम्रो तर्फबाट तपाईँलाई के सहयोग हुन्छ, हामी त्यसको निमित्त हामी तयार छौँ, हामी त्यसको निमित्त हमेसा खुल्ला छौँ। आउनुहोस्, तपाईँलाई केही हुँदैन, हामी बस्छौँ, तपाईँको समस्याहरू सुन्छौँ, तपाईँको समस्या सुनिसकेपछि त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसका विधिहरू के हुन सक्छन्, त्यसको विषयमा आउनुहोस्, छलफल गरौँ। तपाईँ आउन सक्नुहुन्न, तपाईँका प्रतिनिधिहरू पठाउनुहोस्, हामी कुरा गर्छौँ र समस्याको समाधान गरौँ। म यो मार्फत यहाँहरूलाई यो चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्।